कुनै ठाउँमा एकजना असाध्यै राम्रो आर्टिस्ट रहेछ, उसले रुमालमा बडो गजबको बुट्टा भर्दो रहेछ र त्यो असाध्यै राम्रो त्यो कलाकार जुन बजारमा ऊ जुन सहरमा बस्छ। सम्माननीय सभामुख महोदय, यो संसद आफैमा एउटा महाविद्यालय हो, विश्वविद्यालय हो। यहाँनिर लोकतन्त्र र लोकतन्त्रभित्र शिष्टता, शालीनता, मर्यादाको एउटा सन्देश प्रवाह गर्ने ठाउँ मात्रै होइन, त्यो स्वतन्त्रता, समानता, शिष्टता, सज्जनताको अभ्यास गर्ने ठाउँ पनि हो, जसले गर्दाखेरि लोकतन्त्रको बारेमा यो संसदलाई देखेर, हामी सांसदहरूलाई देखेर, हाम्रो व्यवहारलाई देखेर जनताहरूले स्कुलिङ प्राप्त गर्न सकुन्। यो त्यस्तो थलो हो। र यहाँबाट एउटा समानताको, एउटा स्वतन्त्रताको, एउटा निष्पक्षताको सन्देश जानैपर्छ। त्यो व्यवहार यहाँबाट त्यो प्रकट हुनैपर्छ। मेरो तात्पर्य के हो भने हाम्रो लोकतन्त्र आएको छ, लोकतन्त्र कति जनपक्षीय भएको छ अनि विकासको कुरा गरिरहन्छौँ हामी, चाहे त्यो राजनीतिक विकास होस्, चाहे त्यो सामाजिक विकास होस्, चाहे त्यो सांस्कृतिक विकास होस्, चाहे त्यो भौतिक विकास होस्, चाहे त्यो आर्थिक विकास होस्, यो कतिको समानुपातिक भइराखेको छ। अर्थात् लोकतन्त्र कति जनपक्षीय छ, हाम्रा विकासहरू कति समानुपातिक छ। र म त एउटा निवेदन गर्न चाहन्छु, एउटा संसदमा एउटा नारै लेख्नु पर्यो। सङ्घीय संसदको मूल मन्त्र समानुपातिक विकास र जनपक्षीय लोकतन्त्र भनेर एउटा नारै राख्नु पर्यो। यो लोकतन्त्रमा त्यो खालको समानताको सन्देश गएको छैन। र म के निवेदन गर्न चाहन्छु भने हामी यहाँबाट कस्तो सन्देश प्रवाह गर्छौँ भन्ने कुरा मैले भने, चाहे यहाँ एउटा हामी कस्तो देखिँदो रहेछ भनेदेखि एउटा पुरा गर्ने भूमिकामा रहेछौँ हामी, एउटा कुरा गर्ने भूमिकामा रहेछौँ। पुरा गर्ने र कुरा गर्ने, पुरा गर्ने भूमिका सत्तापक्षको हुन्छ, कुरा गर्ने भूमिका प्रतिपक्षको हुन्छ। र यहाँ यसो हेर्दा अधिकांश हामी पुरा गर्ने ठाउँमा गएका छौँ अनि अहिले कोही कुरा गर्ने ठाउँमा बसेका छौँ। हिजो कोही कुरा गर्ने ठाउँमा कोही राजनीतिक पार्टी थियो भने अहिले त्यो कुरा गर्ने ठाउँमा केही राजनीतिक पार्टी हुनुहुन्छ। र अस्ति हाम्रो पूर्व प्रधानमन्त्रीले पनि यहाँ सम्बोधन गर्नुभयो। र के हुन्छ भने हामी पुरा गर्ने ठाउँमा हुँदाखेरि, त्यहाँ प्रतिनिधित्व गर्दाखेरि हामीले गरेको कामले अहिले कुरा गर्ने ठाउँमा बसेर कुरा गर्दाखेरि हामीले गरेको कुरा नैतिक र अनैतिक हुन्छ। हिजो भर्खर पुरा गर्ने ठाउँमा बस्ने, त्यहाँ आफूले पुरा नगर्ने, अहिले पुरा गर्ने ठाउँबाट कुरा गर्ने ठाउँमा आउँदाखेरि अकस्पताल कुरा गर्ने, त्यो नैतिक हुँदैन। त्यो सुन्निएला कुरा जनताले पनि सुन्लान्, तर त्यो कुराको ओजन हुँदैन। मैले यो निवेदन गर्न खोजेँ, मैले यो अनुरोध गर्न खोजेँ। र लोकतन्त्रमा सत्तापक्ष र प्रतिपक्षको भूमिका परिपूरकको भूमिका हो। 100% सत्तापक्ष पूरक हुन सक्दैन, 100% सत्तापक्ष पुरा हुन सक्दैन भने परिपूरकको भूमिकामा प्रतिपक्ष हुन्छ र पूरक र परिपूरकबाट समपूरक हुन्छ। त्यो समपूरकले लोकतन्त्रलाई अगाडि बढाउँछ, जनताको चाहना र भावनालाई पनि त्यसले चाहिँ प्रतिनिधित्व गरेको हुन्छ। र त्यो भूमिका हामीले कति अदा गरिराखेका छौँ, कति पुरा गरिराखेका छौँ, कति त्यसप्रति दत्तचित्त छौँ भन्ने कुरा हामीले ख्याल पुर्याउनै पर्छ। र त्यसकारणले अर्को सत्तापक्षको र प्रतिपक्षको भूमिका भनेको चन्द्रमा र सूर्यको जस्तो भूमिका पनि हो। उज्यालो छेलिएको बेलामा हामी अँध्यारो भयो रात पऱ्यो भन्छौँ, संसारमा रात कहिले पर्दैन, उज्यालोको उज्यालै हो।
तर सूर्यको प्रकाश छेलिन्छ र अनि रात पर्ने हो। हामी सूर्यको प्रकाश छेलिएको बेलामा जब अँध्यारो हुन्छ, चन्द्रमाले त्यहाँ प्रकाश दिन्छ। र यदि सत्तापक्षले उसले भूमिका खेल्न नसकेको ठाउँमा, अर्थात् उसले उज्यालो किरण पुर्याउन नसकेको ठाउँमा चन्द्रमाको रूपमा प्रतिपक्षले भूमिका खेल्नुपर्छ, ताकि ओझेल परेको ठाउँमा त्यहाँ प्रकाशका किरणहरू जान सकुन्, उज्यालो त्यहाँ जान सकोस्, त्यो भूमिका खेल्नुपर्छ। तर हाम्रो यहाँ त व्यवहार कस्तो छ भनेदेखि अँध्यारो परेको ठाउँमा चन्द्रमाको भूमिका निर्वाह गर्ने होइन, ग्रहणको भूमिका निर्वाह गर्न खोज्दैछौँ हामी। पुरै ग्रहण लगाइदिने, पुरै अँध्यारो बनाइदिने, भ्रम दिनु, भ्रम छर्नु, अँध्यारो अर्थात् रात्रिको समय जस्तै हो भ्रम भनेको। हामीले त्यो भूमिका खेलिराखेका छौँ। त्यसले गर्दाखेरि यो अहिले एउटा भूमिकामा हुँदा बडो गजब हुन्छ, भोलि अर्को भूमिकामा हुँदा त्यही आफूलाई गलपासो हुन्छ। अब राजनीतिक दलहरूले हामीले त्यो स्मरण गर्नैपर्छ, त्यसप्रति ध्यान दिनैपर्छ। र अर्को यो एउटा कथा छ सभामुख महोदय, म त्यो राख्न चाहन्छु। कुनै ठाउँमा एकजना असाध्यै राम्रो आर्टिस्ट रहेछ, उसले रुमालमा बडो गजबको बुट्टा भर्दो रहेछ र त्यो असाध्यै राम्रो त्यो कलाकार जुन बजारमा ऊ जुन सहरमा बस्छ त्यहाँ वरपरको अरू साना आर्टिस्टहरू, साना रुमालमा बुट्टा भर्ने ती आर्टिस्टहरूको दोकान चौपट हुने रहेछ, अरूको दोकान पुरै बन्द हुने रहेछ। त्यस पछाडि ती साना दोकानदारहरूले बसेर छलफल गरे, यो मान्छेलाई यहाँबाट नखेदाइकन हाम्रो यहाँ जीविका नचल्ने भयो, यो के गर्दा के भन्दाखेरि यहाँ यो ठाउँ छोड्छ उसले, त्यो कुरा पत्ता लगाउनु पर्यो भन्ने सल्लाह गरे। र ऊ के भन्दाखेरि त्यो राम्रो आर्टिस्ट त्यो ठाउँ छोडेर जान्छ र अरूको त्यहाँ दोकान अर्थात् अरूको गुजारा त्यहाँ चल्छ। त्यही अनुसारको सल्लाह गरिसकेपछि एउटा उपाय पत्ता लगाए। त्यो आर्टिस्टको के ह्याबिट रहेछ भने उसलाई जतिसुकै गाह्रो काम लगेर दिँदाखेरि पनि म सक्दिनँ भनेर उसले भन्यो भनेदेखि त्यो ठाउँ छोडेर जाने रहेछ। अर्थात् उसले म सक्दिनँ, यो काम मबाट हुँदैन, यो रुमालमा म बुट्टा भर्न सक्दिनँ भन्यो भने त्यो ठाउँ उसले छोडेर हिँड्ने रहेछ। त्यो पत्ता लगाए, सरासर गए उसँग, तपाईँ रुमालमा बुट्टा भर्न सक्नुहुन्छ भनेर सोधे। म सक्छु भन्यो उसले। अनि रुमालमा बुट्टा भर्न सक्नुहुन्छ भनेदेखि तपाईँले यो रुमालमा बुट्टा भर्दा चाहिँ 7वटा रङ बाहेकका रङ प्रयोग गरेर यहाँ बुट्टा भर्नु पर्यो भनेर प्रस्ताव राखे। रङ त 7वटा रङभन्दा बाहेक त हुँदैन, अरू मिसाउने कुरा एउटा हो, वास्तविक रङ भनेको 7वटा हुन्छ। अब त्यो 7वटा रङ प्रयोग नगरिकन रुमालमा बुट्टा भर्नुपर्ने प्रस्ताव उनीहरूले राखे। राखिसकेपछि ऊ अकमक्क पर्यो। एकछिनमा सोधे, तपाईँ सक्नुहुन्छ होइन त भनिसकेपछि उसले सक्छु भन्यो। त्यसो भए यो रुमाल कहिले लिन आउँ भनेर प्रश्न गरे। उसले जवाफ के दियो भनेदेखि 7वटा बारभन्दा बाहेक, 7वटा दिनभन्दा बाहेक जुन दिन आउनुहुन्छ त्यही दिन म रुमाल दिन्छु भनेर उसले भन्यो। एउटा भन्छ 7वटा रङ प्रयोग नगरिकन अरू रङ प्रयोग गरेर रुमालमा बुट्टा भर भन्छ। अब त्यो रुमालमा बुट्टा भर्ने मान्छे भन्छ 7वटा बारभन्दा बाहेकको बार जुन दिन आए पनि यो रुमालकोमा बुट्टा भरेर म दिन्छु भनेर भन्छ। यो हलो अड्काउने र गोड पड्काउने कुरा हो। यो जति नै राम्रो रुमालमा बुट्टा भरे पनि त्यो रुमालमा बुट्टा भर्ने भूमिकाबाट च्युत गर्ने कुरा हो, त्यहाँबाट हटाउने कुरा हो। प्रतिपक्षको यस्तो रोल हुँदैन। जसरी भए पनि प्रतिपक्षको रोल भनेको त रिङ, सत्तापक्ष रिङ आउट हुन खोज्यो भने रिङभित्र ल्याउने कुरा हो, लिग आउट हुन खोज्यो भने लिगभित्र ल्याउने कुरा हो, त्यो भूमिका हो, लिगमा हिँडाउने कुरा हो। तर यहाँ के देखिन्छ भनेदेखि, के अभ्यास छ भनेदेखि लिगमा हिँडिराखेको सरकार छ भने लिग आउट गराउने भूमिका प्रतिपक्षले खेल्ने, रिङभित्रै सरकारले खेल्दैछ भने रिङ आउट गर्न खोजिदिने, रिङ आउट मात्रै होइन सिन आउट गर्न खोजिदिने। यो भूमिकाले प्रजातन्त्र, यो त सन्तुलनमा चल्ने हो। प्रजातन्त्र हरेक कुरा सन्तुलनमा चल्छ। एकछिन अहिले यहाँ तल सूर्य आयो भने के हुन्छ हाम्रो दशा? अहिले जङ्गलमा बाघहरू बसेका छन्, बाघहरूले सन्तुलन गुमाएर यहाँ अहिले सहर पस्यो भने के हुन्छ हाम्रो अवस्था? त्यस कारण त यो त सन्तुलनमा चल्नुपर्छ। त्यस कारण सन्तुलित ढङ्गले चल्नका निम्ति हामीले त्यो खालको भूमिका अदा गर्नुपर्छ, खेल्नुपर्छ भन्ने म निवेदन गर्न मैले खोजेको हो। त्यसकारण प्रतिपक्षको भूमिका सत्तापक्ष लिगभित्र रहेन, लिग बाहिर रह्यो भनेदेखि लिगभित्र ल्याउने कुरा हो, रिङभन्दा बाहिर जान खोज्यो भने रिङभित्र राख्ने कुरा हो। तर रिङभित्र छ, लिगभित्र छ, तर त्यसलाई लिग आउट गर्ने, त्यसलाई रिङ आउट गर्ने, सिन आउट गर्ने भूमिका खेल्नु हुँदैन। त्यो भोलि आफूले पनि बेहोर्नुपर्छ। किनभने राजनीतिमा अहिले यहाँ साना दल र ठुलो दलको कुरा गरिँदैछ। साना निरपेक्ष सानो दल, निरपेक्ष ठुला दल हुन्छ, लोकतन्त्रमा हुँदैन। कोही बेला कुन दल ठुलो हुन्छ, कोही बेला कुन दल ठुलो हुन्छ। अनि अहिले संविधान संशोधनको कुरालाई ल्याएर साना दलहरूलाई निषेध गर्न खोजेको, साना दलहरूलाई कमजोर बनाउन खोजेको वा साना दलहरूलाई मास्न खोजेको भन्ने चर्चा परिचर्चाहरू पनि सुनिन्छ। तर यसो हेर्दाखेरि म नेपालको पोलिटिक्सभित्र तीनवटा प्रवृत्ति पाउँछु म। एउटा उद्यममुखी राजनीतिको प्रवृत्ति, एउटा मौसममुखी प्रवृत्ति र एउटा गुजारामुखी प्रवृत्ति। गुजारा चलाइरहने अर्थात् एउटा काठ जस्तो प्रवृत्ति, अनि एउटा बाँस जस्तो प्रवृत्ति, अनि अर्को रबर जस्तो प्रवृत्ति। कुनै पार्टीहरू ठिक ठाउँमा ठिक सीमामा तन्किने, त्यहाँभन्दा उता नतन्किने, जहिले हेरे पनि त्यहाँ मात्रै हो तन्किने, रबर जस्तो। अर्को पार्टी काठ जस्तो, एउटा काठलाई खोपेर छोडिदिउँ, प्वाल पारेर छोडौँ, 100 वर्ष पछाडि हेर्न जाँदा नि त्यो प्वाल बढ्दैन, तीको ठिक छ, तीको ती सीमित हुन्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
त्यसकारण अर्को उद्यममुखी राजनीति हो, हामी सबैले गर्ने उद्यममुखी राजनीति हो, जसले जनताको पक्षमा हामीले काम गऱ्यौँ भनेदेखि यहाँ निरपेक्ष कुनै पार्टी ठुलो हुने, निरपेक्ष कुनै पार्टी सानो हुने भन्ने कुरा हुँदैन। त्यो हाम्रो आफ्ना भूमिकाले तय गर्ने हो। सधैँभरि बढ्दैन भने रहर किन गर्ने? उत्तराको उत्रै हुन्छ, त्यही एउटा सिट हुन्छ, त्यही व्यक्ति दोहोरिन्छ, त्यही कुरा हुन्छ भने त्यो राजनीति सोखो राजनीति हुन्छ, त्यो बाध्यताको राजनीति हुँदैन, जनताको त्यो राजनीति हुँदैन। राजनीति भनेको बाध्यताको राजनीति हो। हिजो पञ्चायतमा बाध्यताको राजनीति नेताहरूले नगरी भएन, बिपीले नगरी भएन, पुष्पलालहरूले नगरी भएन, बाध्यता थियो, देशमा लोकतन्त्र थिएन। तर अहिले यो बाध्यताको राजनीति भन्दा नि अनि सोखो राजनीति मौलाएर गएको छ। सोखो राजनीति मौलाइसकेपछि दल खोलिदिने, दल खोलिसकेपछि एक दुईजना सांसद हुने, अनि संसद हङ पार्लियामेन्ट हुने, संसदमा हङ पार्लियामेन्ट हुने, अनि मुलुकमा अस्थिरता खडा हुने, मुलुकमा अस्थिरताले गर्दा जनतामा एउटा बेचैन सिर्जना हुने। त्यसले गर्दा अहिले प्रतिगमनको कुरा यहाँ पटक पटक उठाइन्छ।
मान्य सदस्य समय सकियो।
यदि अस्थिर, मैले सक्न लागेँ महोदय, अस्थिरताले गर्दाखेरि, अराजकताले गर्दाखेरि प्रतिगमन आउने सम्भावना हुन सक्छ। त्यसको निम्ति सबै हामी सचेत हौँ भन्ने नम्र निवेदन गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।